तिमीले नचाहेपछि मैले चाहेर के हुन्छ र हजुर? तिमीलाई भेटेर केही कुरा भन्ने मन छ, जो तिमीलाई कहिले भन्न सकिनँ मैले। साथी गरिब होस् या धनी, केही फरक पर्दैन, बस मतलबी नहोस्। मैले तिम्रो शरीर होइन मन छुन चाहन्थे, तर के गर्नु, तिमीले त मलाई अर्कै सोच्यौ। तिमीलाई माया गर्ने मुटु अहिले ढुङ्गा जस्तो भएको छ। अब मलाई केही फरक पर्दैन, कोही मेरो सामु हाँसे या रोए पनि। एकतर्फी प्रेम गर्नु भनेको धारिलो तरवारमा नाङ्गो मुटु नचाउनु हो। कतिखेर दुई टुक्रा हुन्छ थाहा नै हुँदैन। देखेको थिएँ तिमीसँग केही सपना, तर के काम लाग्यो र त्यो सपना जब तिमी नै छैनौ मेरो साथमा। सायद यति चोखो हाम्रो माया दैवले पनि देखिसहेन। तिमीलाई अपार माया गर्ने मान्छे म, यो सोचिन कि यसको बदलामा पछि आँसु पनि अपार मिल्छ भन्ने। यो मनले मानेको भए म उहिले नै तिमीबाट टाढा हुने थिएँ, जुन दिन तिम्रो कारणले म रोएको थिएँ। Dear you. एक दिन त तिमीले मेरो मनको कुरा बुझ्नेछौ भन्ने आश मात्र बाँकी थियो, नत्र त यो मन धेरै पहिले टुटिसकेको थियो। जुन दिन तिमीले तिमी त मेरो बेस्ट फ्रेन्ड हो भनेको थियो। Dear you. कस्तो हुँदो हो मान्छेलाई रुनु नपरे, कस्तो हुँदो हो मान्छेलाई मर्न नपरे, अनि कस्तो हुँदो हो माया गर्ने मान्छेले मनको कुरा बुझिदिए। मेरो मनको कुरा बुझिदेऊ न प्लिज डियर you. जसले तिमीलाई धेरै नजिकबाट बुझेको छु भन्छ नि, हो त्यही मान्छेले हो पछाडिबाट छुरा हान्ने। यदि रोएर तिमीलाई पाउने भए म यहाँ आँसुको खोला बगाइदिन्थेँ होला। मेरो साथीहरू भन्छन् तेरो मुटु ढुङ्गाको छ कि के हो, तँलाई कसैको फिलिङ्स आउँदैन। तर तिमीहरूलाई के थाहा जब कोमल माटो सुकेपछि कति मजबुत हुन्छ भन्ने। यदि तपाईहरुसँग पनि कोट्सहरू